हामीले अब दुवै सदनका पदाधिकारीहरूको चयन गर्नेछौँ केही दिनभित्र र जिम्मेवारी तोक्नेछौँ। कामका अभिभाराहरू सुम्पिनेछ। त्यसलाई पार्टीले गरेका मूल्याङ्कन, पार्टीले ठानेको आवश्यकता अनुसार साथीहरू चल्नुपर्दछ। मलाई यो पद चाहियो, मलाई त्यो पद चाहियो भन्ने हाम्रो शैली होइन। पाएको जिम्मेवारी सफलतापूर्वक पुरा गर्ने र त्यस कुराले जति बढी सफलताका साथ पुरा हुन्छ त्यस आधारमा मूल्याङ्कन हुँदै जान्छ। मूल्याङ्कन कामको आधारमा हुन्छ, व्यक्ति हेरेर मूल्याङ्कन होइन, काम हेरेर मूल्याङ्कन, अनुहार हेरेर मूल्याङ्कन होइन। अर्को, काम बाहेक अरू आधार, क्षेत्रीय, जातीय, धार्मिक, लैङ्गिक आदि आधारहरू हेरेर मूल्याङ्कन हुँदैन। मूल्याङ्कन काम हेरेर हुने हो। यो ठाउँको भएको हुनाले मेरो मूल्याङ्कन हुनुपर्छ भन्ने हुँदैन। यो जेन्डरको भएको हुनाले मेरो मूल्याङ्कन हुनुपर्छ भन्ने पनि हुँदैन। यो भाषा बोल्छु, भाषिक हिसाबले मेरो मूल्याङ्कन हुनुपर्छ भन्ने पनि हुँदैन। जम्मा जम्मी निष्ठा, सक्रियता, काम, अनुशासन, यिनै कुराहरूबाट मूल्याङ्कन।